बाँदर नाच। एउटा गाउँमा धेरै घरहरू थिए। त्यहाँ एउटा सानो घर पनि थियो। त्यो घरमा मानिस बसेको थियो। त्यो मानिस कालो थियो, त्यसैले उसलाई सबै काले भन्थे। एक दिन काले गीत गाउन लागेको थियो। उसकहाँ सेते आइपुग्यो। सेते कालेको साथी थियो। सेतेलाई देखेर कालेले भन्यो, सेते, मलाई आज नाच हेर्न मन लाग्यो। मलाई बाँदरको नाच राम्रो लाग्छ। मेरो यो बाँदर राम्रोसँग नाच्छ। मेरो गीत सुनेपछि यो बाँदर राम्रोसँग नाच्छ। अब म फेरि गीत गाउँछु, तिमी सुन है, अनि नाच पनि राम्रोसँग हेर है। बाँदर नाच्छ भन्ने सुनेर सेते खुसी भयो। उसलाई बाँदरको नाच हेर्न मन लाग्यो। उसलाई गीत सुन्न पनि मन लागेको थियो। सेतेले भन्यो, हुन्छ काले, तिमी गाऊ, बाँदर नाच्छ। म गीत पनि सुन्छु, नाच पनि हेर्छु। काले गीत गाउन लाग्यो। उसले पहिले भन्यो, मेरो बाँदर नाचन, सानो बाँदर नाचन। यो सुनेर बाँदर नाच्न थाल्यो। काले गीत गाइरह्यो, बाँदर पनि नाचिरह्यो। सेतेले बाँदरको नाच राम्रोसँग हेर्यो। उसले कालेको गीत पनि राम्रोसँग सुन्यो। अब पुग्यो, गीत सकियो, अब मेरो बाँदरको नाच पनि सकियो। सेते, तिमीलाई मेरो गीत कस्तो लाग्यो? तिमीलाई मेरो बाँदरको नाच पनि कस्तो लाग्यो? आहा, तिम्रो बाँदरको नाच कति राम्रो, तिम्रो गीत पनि कति राम्रो। मलाई तिम्रो गीत असाध्यै राम्रो लाग्यो। काले, मलाई पनि गीत गाउन मन लाग्यो। मैले गीत गाउन जानेको छैन, सेतेले भन्यो। सेते, तिमीलाई गीत गाउन मन लाग्यो? हुन्छ, म तिमीलाई गीत गाउन सिकाउँछु, कालेले भन्यो। कालेले सेतेलाई गीत गाउन सिकायो। सेतेले पनि गीत गाउन सिक्यो। काले, अब म पनि गीत गाउँछु। म कहाँ पनि बाँदरहरू छन्। म बाँदरलाई नाच्न लगाउँछु। म पनि सधैँ घरमा बाँदरको नाच हेर्छु, सेतेले भन्यो र घर गयो। सेतेको घरमा दुईटा बाँदरहरू थिए। ऊ एउटा बाँदरलाई पुन्टे र अर्कोलाई भुन्टे भन्थ्यो। उनीहरू सेतेसँग कुरा गर्थे। सेतेलाई दाई भन्थे। अहिले सेतेलाई देखेर पुन्टे र भुन्टे खुसी भए। उनीहरू सेतेका दुईतिर बसे। सेतेले उनीहरूसँग भन्यो, पुन्टे र भुन्टे, म एउटा कुरा भन्छु सुन। मैले आज बाँदरको नाच हेरेर आएको छु। गीत सुनेपछि बाँदर राम्रोसँग नाच्दो रहेछ। अब तिमीहरू पनि राम्रोसँग नाच, म गीत गाउँछु। हुन्छ, हामी नाच्छौँ, तर हामीले नाच्न जानेका छैनौँ। हामीलाई नाच्न कसले सिकाउँछ? पुन्टे बाँदर र भुन्टे बाँदरले भने। तिमीहरूलाई नाच्न सिकाउनु पर्यो, नाच्न म सिकाइदिन्छु। मैले नाच्न पनि जानेको छु, सेतेले भन्यो। सेते नाच्न गयो। छेउमा पुन्टे र भुन्टे बसे। ल, अब म नाच्छु। मैले नाचे जस्तै तिमीहरूले पनि नाच्नुपर्छ। मैले नाचेको राम्रोसँग हेर। म जे गर्छु तिमीहरूले पनि त्यही गर्नुपर्छ, सेतेले भन्यो। सेते नाच्न लाग्यो। ऊ एकछिनसम्म नाचिरह्यो। त्यहाँ एक ठाउँमा पानी थियो। सेतेको खुट्टा पानीमा परेर चिप्लियो। ए ए, सेते भन्दै थियो, ऊ लडिहाल्यो। अनि सेते आफ्नो ठाउँमा गएर बस्यो। अब हामी नाच्ने, अब हामी नाच्ने, पुन्टे बाँदर र भुन्टे बाँदर भन्न लागे। पुन्टे र भुन्टे नाच्न गए। सेतेले भन्यो, पुन्टे बाँदर नाचन, भुन्टे पनि नाचन। अनि सेते गीत गाउन लाग्यो। पुन्टे र भुन्टे नाच्न लागे। उनीहरूले सेतेले जस्तै गरी नाचे। एकछिनपछि पुन्टे लड्यो। ए ए, किन लडेको तिमीहरू? अब त पानी पनि त छैन नि, सेतेले पुन्टे र भुन्टेलाई भन्यो। उसले उनीहरूलाई उठायो। मैले जे गरे तिमीले पनि त्यही गर्नुपर्छ। दाईले यसो भन्नुभएको थियो। दाई नाच्दा लड्नु भएको थियो, त्यसैले म पनि लडेको, भुन्टे बाँदरले भन्यो।
हो, दाई नाच्दा लड्नु भएको थियो, त्यसैले म पनि लडेको, पुन्टे बाँदरले पनि भन्यो।
नाच्न पो मैले जस्तो गरी नाच भनेको त, तिमीहरूलाई मैले लड पनि भनेको थिएँ र? मेरो त पानीमा खुट्टा चिप्लियो, अनि पो म लडेको, सेतेले भन्यो।